थपेर मलाई लाग्छ आज भोलिमै उहाँलाई रिहा गरिएन भने हामी यो अविरल वर्षमा
भविष्यले के भन्छ? भविष्यले के भन्छ?
यो आज नेपाल सरकारले झुट्टा मुद्दा लगाएर जुन हिरासतमा राखेको छ त्यसका विरुद्धमा यो विरोध यो माइती मण्डलामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अभियानका अगुवाहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीजीहरू सबैलाई मेरो चाहिँ क्रान्तिकारी राष्ट्रवादको सलाम गर्न चाहन्छु। हामीले 2063-64 सालमा पनि तराई एक किसिमको आगो बलेको बेलामा त्यतिखेर चुरे भाव राष्ट्रिय एकता पार्टी जन्मिएर तराईमा एउटा हिमाल पहाड तराई सबैलाई जोगाउने कुरामा र हिजो नाकाबन्दी हुँदाखेरिको कुरामा होस्, हरेक कुरामा चाहिँ हामीले हिजो चाहिँ आन्दोलन गरी ठिक आजभन्दा 12 वर्ष अगाडि, 12 वर्षपछि यो राष्ट्रिय अभियानमा, महाअभियानमा हामी पनि केही समय अगाडि यहाँ समाहित भएका छौँ र त्यसै अन्तर्गत म यहाँ आज तपाईँहरूको यो विरोधमा, यो माइती मण्डलमा ऐक्यबद्धता जनाउनका लागि र वास्तवमा अहिले हाम्रा चाहिँ राष्ट्रिय संयोजक दुर्गा प्रसाईलाई सामान्य कुनै व्यक्तिको नामै नभनिकन सामान्य एउटा चाहिँ कलकल्पित रूपमा चाहिँ जुन किसिमको पक्राउपुरी जारी गरेपछि 4 दिनपछि जुन किसिमको ग्रान्ड डिजाइनका साथ उहाँलाई हिरासतमा राखिएको छ, त्यसका विरुद्ध उहाँलाई चाँडोभन्दा चाँडो रिहाई गरियोस् भनेर तपाईँहरू हामी सबै यहाँ उपस्थित भएका छौँ। र जहाँसम्म यो चाहिँ पक्राउ पूर्ति गर्नुको कारण चाहिँ के थियो भने सर्लाहीको लालबन्दीमा विशाल आमसभा भइरहेको थियो 3 गते। त्यो 3 गतेमा उहाँ जाँदै गर्दाखेरि 2 नम्बर प्रदेश मधेस प्रदेश नै जुरुक्क उठ्ने अवस्था भइसकेको अवस्था राज्यले बुझेर 2 गते नै पक्राउ पूर्ति जारी गरेर 4 दिनसम्म उहाँहरूलाई छुट गरेर पाँचौँ दिनमा उहाँलाई आफ्नो घरबाट चाहिँ छापामार शैलीले भरेङ लाएर गेटबाट चाहिँ उहाँलाई जुन पक्राउ गरिएको छ त्यो हामी सबैले चाहिँ घोर भर्सना गर्दछौँ। नेपाल सरकारले अहिले तत्काल 3 दिनदेखि 5 दिन थपेर मलाई लाग्छ आज भोलिमै उहाँलाई रिहा गरिएन भने हामी यो अविरल वर्षमा जुन नेपालीहरूले चाहिँ दुःख पाउनु भएको छ, क्षति भएको छ, त्यो 2 दिनको लागि हामीले यहाँ त्यसैको लागि खट्यौँ र त्यसको लागि चाहिँ 2 दिन कार्यक्रम हुन सकेन। आजबाट सुरुवात भएको छ। राज्यले कानमा सुनोस्, राज्यले कानमा सुनोस् कि तत्काल दुर्गा प्रसाईलाई चाहिँ रिहा गरियोस् भन्ने हाम्रो सबैको जोरदार माग छ। त्यही माग अनुसार आज हिजो पहिला 2-3 दिन अगाडिको उपस्थित र आजको उपस्थित हेर्नुहोस्, आज बढ्दै गएको छ। नेपाली जनताले घर घरबाट भुइँ मान्छे, गरिब, सहकारी पीडित, बैंक पीडित सारा जुन उहाँले बोल्नु भएको छ र जसले गर्नुभएको छ, विदेशमा लाखौँ युवाहरू विदेशी हुँदैन, राष्ट्र बचाउनु पर्छ, राष्ट्रलाई हामी समृद्ध बनाउनुपर्छ, गरिब किसानलाई बचाउनुपर्छ, नागरिक बचाउनुपर्छ भनेर जुन अभियानमा अभियान लाग्नु भएको छ निरन्तर 1.5-2 वर्षदेखि हामी पनि त्यसमा प्रभावित भएर चुरे भाव राष्ट्रिय एकता पार्टी पनि केही समय अगाडि हामी यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा सामेल भएका छौँ र हामी समावेश भइसकेपछि तत्काल 15 दिनको भित्रमा सर्लाहीको लालबन्दीमा हामीले विशाल आमसभा गऱ्यौँ। त्यो आमसभामा जनसागरै उत्रेको थियो। त्यही पनि दुर्गा दाईलाई, राष्ट्रिय संयोजकज्यूलाई उहाँले पक्राउ जारी गरेर जान नदिए तापनि त्यहाँ हाम्रो चाहिँ सारा जनताहरू, नागरिकहरू उत्रेर चाहिँ ऐक्यबद्धता र विशाल आमसभा 2 नम्बर प्रदेश गरिएको थियो। र आज राज्यका कानमा पुगोस्, दुर्गा प्रसाईलाई, एकजना दुर्गा प्रसाईलाई राख्दैमा, हिरासतमा राख्दैमा यो राज्यले केही फरक पनि आउने अवस्था छैन। हरेक दुर्गा प्रसाईं हरेक जिल्लाबाट चाहिँ उठ्न तयार छन् र यो आन्दोलन आँधी बेरी आउन सक्छ भन्ने कुरो हेक्का होस् र त्यसै हेक्का राखेर तत्काल दुर्गा प्रसाईलाई लगाइएका झुट्टा मुद्दा खारिज गरेर रिहाई गरियोस् भन्ने कुरा ऐक्यबद्धता जनाउँदै आफ्ना कुरा यही अन्त्य गर्न चाहन्छु। जय राष्ट्रवाद।
दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद, झुट्टा मुद्दा खारिज गर, झुट्टा मुद्दा खारिज गर, झुट्टा मुद्दा खारिज गर, झुट्टा मुद्दा खारिज गर, दुर्गा प्रसाईलाई ससमा रिहाई गर। भविष्यले के भन्छ? भविष्यले के भन्छ?
स्वास्थ्यकर्मी भएको नाताले पनि एउटा बिमारीलाई कुनै पनि बहानामा कस्टडीभित्र राख्नु नहुने र तत्काल दुर्गा प्रसाईलाई रिहा गरी स्वास्थ्य लाभ लिनको लागि उहाँले कामना गरेर आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। यहाँ उपस्थित तपाईँ सम्पूर्ण गरिब सर्वहारा र भुइँ मान्छेहरू, यो धरतीमा सर्वप्रथम नागरिकहरूको, मजदुरहरूको कसैको आन्दोलन भएको थियो भने त्यो आन्दोलन मजदुरहरूबाट सुरु भएको थियो। त्यो आन्दोलन सुनको आन्दोलन थिएन, त्यो आन्दोलन सुनका लागि गरिएको आन्दोलन थिएन, त्यो आन्दोलन लसुनका लागि गरिएको थियो। मजदुरहरूले लसुन खान नपाएका कारणले यो मुलुकमा, यो धरतीमा सबैभन्दा पहिले आन्दोलन गरेका थिए, जुन आन्दोलनले विश्व परिवर्तन गर्न सफल भएको थियो। र आज त्यस्तै आन्दोलन नेपालमा नुन खान नपाएका गरिब सर्वहारा र भुइँ मान्छेहरूले गरेका छन् र तिनैको नायकलाई आज कस्टडीमा राखेर यातना दिने काम भएको छ। यो चरम दमनको विरुद्ध हामी सशक्त आन्दोलनमा उत्रेका छौँ। दर्शकवृन्द, त्यसैले गरिबलाई बाँच्न यो मुलुकमा कति गाह्रो छ।
विद्युतीय मुद्दा खारेज गर, विद्युतीय मुद्दा खारेज गर, मणिराम ज्ञवालीलाई लगाएको लाञ्छना खारेज गर, मणिराम ज्ञवालीलाई लगाएको आरोप खारेज गर, दुर्गा प्रसाईं, दुर्गा प्रसाईं भन्दै यो नालायक सरकारलाई बाई बाई गर्दै कति दिन अमेरिका रमाउँछस्, यो देशमै हामी आवाज उठाएर नेपाली जनतालाई बचाउँछु भन्दै सानो पूर्व छाने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। भरे सीता नगरी जनकपुरमा तपाईँले यो अनुहार राखे बोकेको देख्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हामीलाई लन्डनबाट पनि दुर्गा प्रसाईको रिहाईको लागि लन्डनवासी सम्पूर्ण नेपालीहरूले ऐक्यबद्धता जाहेर गरेर यहाँ प्रतिनिधिज्यूहरू आइसक्नु भएको छ। उहाँहरूलाई एउटा जोरदार तालीले स्वागत गरौँ। दुबई, मलेसिया, कतार, साउदी अनि लन्डनमा बस्ने सबै प्रवासी नेपालीहरूले त्यहाँ पनि आवाज उठाउन थालिसक्नु भएको छ दुर्गा प्रसाईको रिहाईको लागि। आज हामीसित राजनीतिक विश्लेषक आदरणीय रञ्जन राज खनालज्यूको उपस्थिति रहेको छ। म आदरणीय रञ्जन राज खनालज्यूलाई अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी आदरणीय डाक्टर राम उप्रेतीज्यूको यहाँ उपस्थित रहेको छ। हाम्रो कार्यक्रमलाई, हाम्रो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दै श्रद्धेय दुर्गा प्रसाईज्यूको रिहाईको माग गर्दै आदरणीय डाक्टर राम उप्रेतीज्यूको उपस्थित भइसकेको छ।
दुर्गा प्रसाईं